अब यो 70 करोड पऱ्यो भने जापानमा यो कुजी लटरी काटेको 1000 2000 देखि लिएर 70 करोड पर्ने यो लटरी चाहिँ अब काटेको काटेको दिनदेखि साला निन्द्रा नलागेर रातभरि सुत्न सकेको छुइनँ। फेरि प्राइस चाहिँ धेरै छैन, 300 रुपियाँको हो। यो परेपछि के गर्ने होला, कसो गर्ने होला भनेर सुत्नै सकेको छुइनँ। यो प्लानहरू सोच्दा सोच्दा पागल भइसकेँ कि। अब आज म गएर यो हेर्न जाँदैछु होइन। अब यो नम्बर त नदेखाउँ मलाई, पऱ्यो भने फेरि गाह्रो हुन्छ नि त मलाई। पऱ्यो भने अब के गर्ने होला, हेत्तेरिका। पनि यो आशले सपनाले चाहिँ गर्नु गर्दो रहेछ। अब फेरि 200 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ, अनि हुँदै हुँदै अब 6 करोड 70 करोडसम्मको पनि छ। अब आशै गरिसकेपछि अब पर्छ नि भनेर सोचिसकेपछि 70 करोडकै सोचौँ भनेर चाहिँ अलिकति जङ्गिरहेको। अब पर्ने चाहिँ अब यो 70 करोड पऱ्यो भने यस्तो गर्मीमा यो सोच्दै फेरि गर्मी भइसक्यो आफूलाई फेरि यहाँ। हेत्तेरिका, के गर्ने होला। हेर्न जाँदैछु म है, अहिले बाटामा छु। अब गएर हेर्नु त पऱ्यो। पसिना आयो। फेरि यो बढी सोचेर पनि होला कि रातभरि सपनामा पनि भोलि छ है हेर्ने दिन, जान नभुल है भनेर त्यो कसले आएर हो भने भने गर्ने के। 70 करोड भनेको यहाँ हो त, पऱ्यो भने के गर्ने होला हेत्तेरिका। भोलि ल आइपुगेँ म। अब के छ, परेको छ कि छैन के छ, अब चट्ट अब के छ त, जेरो यत्र आएको पर्थ्यो, पऱ्यो झ्याम्मै जेरो। यस्तो गर्मी भएर पोलाएको थियो भतभती। एउटा चट्ट चिसो कोक नखाए हुन्छ त अब। ल जेरो जेरो। खास यो कुजी काट्ने ठाउँ चाहिँ मेरो लागि अनलकी होला क्या, अर्को ठाउँमा पर्छ होला। अब अर्को ठाउँबाट ट्राई गर्नु पर्ला, ए भनेर चित्त बुझाउनु त होला। एनर्जी त पुरै डाउन गराइदियो नि त सर्लक्कै। त्यही भएर अब है चट्ट भिटामिन बी भिटामिन सी भएको यो लिएर आएको छु। अब यो खाएर पुरै एनर्जी अब हाई बनाउनुपर्छ। सोचे जति हाम्रा हुँदैनन् नि नारायण। अब परिहाल्यो पैसा पनि, अब मोज गरिन्छ भन्ने दिन पनि आएन। म मान्छे पनि त्यस्तै के, ओभर एक्साइटेड हुने साला। अहिलेसम्म बाटोमा हिँड्दाखेरि 1 रुपियाँ पनि भेटाउन नसकेको म, चाउचाउमा मसला दुइटा कहिल्यै नपरेको म, सोचेको थिएँ मैले 70 करोड।